नमस्कार। नेपाल टिभी क्यानाडाको 22औं एपिसोडमा तपाईहरुलाई स्वागत छ र म छु तपाईहरुको साथ एन्जेला शेर्पा। December 27, 2015 आइतबारको दिन मिसिसागामा एनआरएन क्यानाडाको अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। सो कार्यक्रममा प्रमुख अतिथि क्यानाडाको लागि नेपाली राजदूत महामहिम काली प्रसाद पोखरेल हुनुहुन्थ्यो। साथै अतिथिहरूमा नेपाली काउन्सलर जनरल डाक्टर कुञ्जर शर्मा, एनआरएन आइसिसी सल्लाहकार नवराज गुरुङका साथै विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू हुनुहुन्थ्यो। कार्यक्रममा प्रोभिन्सियल कमिटी गठन गर्ने, एनआरएन क्यानाडाको नयाँ कार्यक्रमहरू, नेपालको नयाँ संविधानमा एनआरएनको भूमिकाबारे छलफल भएको थियो।
एकदम महत्त्वपूर्ण समय छुट्याएर एनआरएनए क्यानाडाले आयोजना गरेको यो महत्त्वपूर्ण हामीले ठान्छौँ। त्यो कार्यक्रममा यहाँहरूले पनि महत्त्वपूर्ण ठानेर उपस्थित हुनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। यहाँ उपस्थित हाम्रो राजदूत, मैले नेपालीमा बोलेँ है, राजदूत महामहिम कालीप्रसाद पोखरेलज्यू, धेरैलाई रिजाल आएर अस्ति हैरान भएको मैले पनि सुनिराखेको थिएँ। अनि अहिले मैले आफैले मिस्टेक गरेँ। कालीप्रसाद पोखरेलज्यू, हाम्रो कन्सुलर जेनरल कुञ्जर मणि शर्माज्यू, आइसिसीबाट प्रतिनिधित्व गर्नुहुने नवराज गुरुङज्यू, हाम्रो संस्थाका अध्यक्ष तुलसी सापकोटाज्यू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महत्त्वपूर्ण विभिन्न भूमिकामा रहनुभएका, आफ्नो ठाउँमा धेरै नै महत्त्वपूर्ण भूमिकामा रहनुभएका, पदीय रूपमा पनि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका सबै साथीहरूलाई मैले यो आजको प्रोग्राममा हार्दिक स्वागत गर्दछु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज अहिले यो सेसनको सुरुमा एउटा सानो, हामीले यहाँहरूलाई थाहा छ, हामीले पठाएको इमेल अनुसारले आजको सेसनमा धेरै भागहरू छन्।
हामी सबै एनआरएन क्यानाडा मात्रै नभएर सबै अर्गनाइजेसनहरू स्वाभाविक रूपमा नेपाली कम्युनिटीका समस्याप्रति, नेपाली कम्युनिटीका इस्युप्रति हामी सबै संवेदनशील हुन्छौँ र सबैले यसलाई कसरी सर्ट आउट गर्ने अथवा कसरी हेल्प गर्ने भन्ने हाम्रो स्वाभाविक रूपमा हाम्रो त्यो जागरुकता हुन्छ। तर त्यसलाई यो भिन्न भिन्न तरिकाले गर्नुभन्दा, विभिन्न अर्गनाइजेसनले आफ्ना आफ्ना तरिकाले डिभाइडेड भएर गर्नुभन्दा एनआरएन क्यानाडाले यस्तो एउटा चाहिँ प्रावधान ल्याउनु पर्यो जसले सबै अर्गनाइजेसन एक ठाउँ बसेर कुनै पनि समस्या, स्थानीय समस्याहरूलाई सल्भ गर्न सकियोस् भन्ने उद्देश्यले हामीले चाहिँ प्रोभिन्सियल कमिटीको अवधारणा ल्याएका छौँ र 30 जनाभन्दा बढी मेम्बर भएका कुनै पनि प्रोभिन्समा यो प्रोभिन्सियल कमिटी हुन्छ र प्रोभिन्सियल कमिटीमा त्यहाँ भएका अर्गनाइजेसनहरू, नेपाली एसोसिएसनहरूलाई यो प्रोभिन्सियल कमिटीको रिप्रेजेन्टेटिभको रूपमा लिइन्छ। तर अन्टारियोमा चाहिँ धेरै अर्गनाइजेसनहरू भएको हुनाले स्वाभाविक रूपमा यसको साइज ठुलो हुनसक्छ। यसको चाहिँ काम गर्नलाई अब भनौँ न धेरै तरिका बढी मेहनत गर्न पर्ने हुनसक्छ गठनको लागि, अनि त्यसपछि कुनै पनि सबैलाई एक ठाउँमा ल्याउनको लागि। र हामी चाहिँ अन्टारियो प्रोभिन्सियल कमिटीबाट हामी एनआरएन क्यानाडाको यो प्रोभिन्सियल कमिटीको अवधारणालाई विकसित गर्न गइरहेका छौँ। र यो प्रोभिन्सियल कमिटीमा यो मैले जुन अवधारणा या क्वेसनहरू छन् त्यसलाई चाहिँ एकदमै सिरियस भन्दा पनि मेन मेन कुराहरूलाई यहाँहरूको आइडिया हामीले चाहिँ सङ्कलन गरिसकेका छौँ र त्यसलाई पनि हामीले मान्यता दिनेछौँ। र यहाँ पनि अर्गनाइजेसन वाइज 2-2 मिनट उहाँ हाम्रो कृष्ण सर यो सेसनको कोअर्डिनेटर हुनुहुन्छ, उहाँले प्रत्येक अर्गनाइजेसन जो एनआरएन क्यानाडाको मेम्बर छ अथवा हुन चाहन्छ त्यो एसोसिएसनको एकजना रिप्रेजेन्टेटिभले प्रोभिन्सियल कमिटी यस्तो हुनुपर्छ अथवा यसरी प्रोभिन्सियल कमिटीले काम गर्नुपर्छ भन्ने कुरा यहाँ चाहिँ आफ्नो मत जाहेर गरौँ र त्यसको आधारमा एउटा डिसिजन गरेर हामीले प्रोभिन्सियल कमिटी गठन गरौँ। र प्रोभिन्सियल कमिटीले भोलिका दिनहरूमा कुनै पनि स्थानीय समस्याहरूलाई प्रोभिन्सियल कमिटीको माध्यमबाट सबै अर्गनाइजेसन त्यो रिप्रेजेन्ट भएको त्यो प्रोभिन्सियल कमिटीको माध्यमबाट समाधान गरौँ भन्ने उद्देश्यले यो गठन गरिएको हो।
अब यो प्रोभिन्सियल गरौँ अथवा यहाँ दुई चारवटा कमिटी फर्मेसन गरौँ एनआरएनले अथवा अरूसँग कोअर्डिनेसन गरौँ भनेको इन्क्लुसिभ गरौँ भने हो रेलमा। अब हामी के कसरी इन्क्लुसिभ गराउन सकिन्छ र धेरै साथीहरू पनि त्यहाँ बसेर सँगै काम गर्न सक्नुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। त्यो इन्क्लुसिभसँगै जोडिएको कुराहरू भनेको वर्क डिस्ट्रिब्युसन हो। हामीले काम बाँडफाँड गर्न सकियो विभिन्न कमिटी अथवा प्रोभिन्सियल लेभलमा यहीँकै कति अर्गनाइजेसनसँग भने हामीलाई सजिलो होला कि, अथवा यसरी जाँदा सजिलो सजिलो र मोर इन्क्लुसिभ धेरै साथीहरूले पार्टिसिपेट गर्नुहोला भन्ने उहाँहरूको होमवर्क भएरै यो कुराहरू आए जस्तो मलाई लाग्छ।
आज एनआरएन क्यानाडाले हामीलाई यसरी इन्भाइट गरेर बोलाउनु भएको थियो, धन्यवाद छ। जुन यहाँहरूले यो फर्म दिनुभएको छ, यो फर्म प्रोभिन्सियल गठन गर्ने सम्बन्धमा यो एकदम सराहनीय छ। हामी नेपाली जनसम्पर्क समिति, यो नेपालीमा भन्दा अघि उहाँले अङ्ग्रेजीबाट भन्नुभएको थियो, त्यो नेपाली जनसम्पर्क समिति क्यानाडा, नेपाली जनसम्पर्क समिति क्यानाडाले पनि अब केही समयभित्रै यो प्रोभिन्सियल जस्तै हामीले च्याप्टर भन्छौँ, सबै गठन गर्न हामी लागिरहेका छौँ। त्यस्तै यहाँहरूले पनि सुरुवात गर्नुभएको छ।
As a youth, what I want to say is that we all should get more involved in the community and start from the basic. We need the foundation. We need the right set amount of guidance from the experienced people like you guys, where we can learn and grow as a community.
मुताबिक हाम्रो एनआरएनए क्यानाडाको पाइला 2008देखि कन्टिन्यू बेला बेलामा चाहिँ एमेन्डमेन्ट हुँदै आइरहेछ र मेरो संलग्नता त्यतिखेरदेखि नै पनि हो।
Let's keep it as a tradition. Every year we do it. And let me start by welcoming our ambassador, His Excellency Mr. Kali Prasad Pokharel, the President of NRN Canada, Mr. Sapkota, Tulsi Sapkota, coordinator with the International NRNA Committee, our representative, Mr. Navaraj Gurung, the founder, president of NRN Canada.
Canadian context हेर्दाखेरि अनि सिभिल सोसाइटी लेभलमा र पर्सनल र कम्युनिटी लेभलमा यति धेरै कन्ट्रिब्युसनहरू भइरहेको रहेछ होइन। मैले त्यो चाहिँ अब विभिन्न डाटा नै कलेक्ट गरेको थिएँ। एनिवेज, त्यसमा चाहिँ दुईवटा कुरा, एउटा चाहिँ सिभिल सोसाइटी भोइस स्ट्रङ भएको देशमा हामी छौँ र दोस्रो एकदमै generous giving, care and compassion, अहिलेको सिजन पनि त्यो भएर एकदमै जेनरस गिभिङ। क्यानेडियनहरूले एक वर्षमा कति डलर गिभिङ गर्छ त टोटलमा, कसैले इस्टिमेट गर्नुहोस् त, कति दिन्छ वर्षमा क्यानेडियनहरूले? कति मिलियनमा दिन्छ कि बिलियनमा? प्राइभेट डोनेसन मात्रै बिलियनमा दिन्छ होइन। अहिलेको इस्टिमेटेड अमाउन्ट चाहिँ 13 बिलियन, प्राइभेट डोनेसन मात्रै, गभर्मेन्टको होइन, 13 बिलियन चाहिँ क्यानेडियनहरूले दिन्छ। र त्यसैले यो यस्तो सेक्टरमा हामी आएको हुनाले त्यसैमा चाहिँ हामी as NRN Canada, as Concern Nepal भनौँ, लायन भनौँ, हेरिटेज भनौँ, सबैजना ट्रक भनौँ, त्यसमा समाहित छौँ। र त्यो चाहिँ भयो अब यता सिभिल सोसाइटी हाम्रो कम्युनिटी लेभलको इनिसिएटिभ। अब गभर्मेन्टको इनिसिएटिभमा चाहिँ अब त्यो 13 बिलियनमध्ये लगभग 10% जति चाहिँ इन्टरनेसनल च्यारिटिजलाई जाँदो रहेछ है। अब क्यानाडा र नेपालको रिलेसनलाई अलिकति जोड्न लाग्यो। अनि त्यसमा अब फेरि गभर्मेन्टले ट्याक्स पेयरको मनीबाट अराउन्ड कति बिलियन जति इन्टरनेसनल डेभलपमेन्टमा जान्छ, कसैलाई थाहा छ? टेन्टेटिभली अब त्यो हरेक वर्ष थपघट हुँदै जान्छ। क्लोज टु 5 बिलियन चाहिँ इन्टरनेसनल डेभलपमेन्टमा जान्छ होइन। अहिलेको चाहिँ लास्ट इयरको 4.97 बिलियन थियो, अनि 2014को डेटा अनुसार चाहिँ 4.2 बिलियन इन्टरनेसनल डेभलपमेन्टमा गयो। भनेपछि यो इन्टरनेसनल डेभलपमेन्टमा यसरी क्यानाडाले विदिन क्यानाडा र इन्टरनेसनली पनि होल ग्लोबल वेलबिङको लागि गभर्मेन्ट लेभलबाट र सिभिल सोसाइटी लेभलबाट रोल खेलिरहेको हुनाले त्यसको हामी पनि एउटा अङ्ग भयौँ, विभिन्न एसोसिएसन इन्क्लुडिङ एनआरएन क्यानाडा।
युवराज अर्याल र दिलराज अर्यालज्यूलाई यहाँ उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। They are the big donors. We have to give the big applause to those guys. It's really appreciable work.
यसको बारेमा 2 मिनट बोल्छु। यहाँ चाहिँ
यसको बारेमा चाहिँ हाम्रो अध्यक्षज्यूले
2012को अर्थक्वेकको बेलामा धेरै नेपाली साथीहरू, धेरै अर्गनाइजेसनहरूले एनआरएन क्यानाडा मार्फत अथवा विभिन्न सङ्घ संस्था मार्फत सहयोग गर्नुभएको छ होइन। उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूको धन्यवादको एउटा सिम्बोलिक रूपमा एनआरएन क्यानाडालाई सबभन्दा बढी रकम $5,000 दिएर सहयोग गर्नुहुने बम्बई ग्रिल रेस्टुरेन्ट बर्लिङटनको ओनरहरू युवराज अर्यालजी यहाँ हुनुहुन्न, उहाँ वीरराज अर्यालजी, उहाँलाई यो प्लेक म प्रदान गरिदिनु हुन हाम्रो राजदूत साहबलाई म अनुरोध गर्छु।
धन्यवाद हाम्रो एम्बेसडर कालीप्रसाद पोखरेलज्यू। मैले यस पछाडि टोकन अफ लभ त होइन, अब एउटा सम्झना स्वरूप यो एनआरएन क्यानाडाले जति पनि कार्यक्रम गर्छ अथवा यहाँको अर्गनाइजेसनहरूले जति पनि कार्यक्रम गर्छौँ, हामीले जहिलेसुकै मिडियाकर्मी भनेर बोलाउँदाखेरि चाहिँ दुईजना नाम चाहिँ हामीले जहिलेसुकै बोलाउनु पर्ने, एकजना हाम्रो हरि शिवाकोटीजी र अर्को चाहिँ ईश्वर थापाजी। त्यसो भएको हुनाले हामीले यत्रो कार्यक्रम इन्टरेक्सन प्रोग्राम हुँदा चाहिँ एउटा सानो टोकन अफ लभ एउटा मेडल चाहिँ किन नदिने भनेर आज हामीले प्रोग्राम राखेको छौँ। र मैले यहाँ बोलाउन चाहन्छु हाम्रो मिडियाकर्मी हरि शिवाकोटीज्यूलाई र त्यो मेडल प्रदान गरिदिनुको निम्ति म कन्सुलेट जनरल श्री कुञ्जरमणि शर्मालाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। कार्यक्रमका सभापति एनआरएन क्यानाडाका अध्यक्ष तुलसी सापकोटाज्यू, अनरेरी कन्सल जनरल कुञ्जर शर्मा, एनआरएन आइसिसीको नवराज गुरुङज्यू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुभएका संस्थाका अध्यक्षहरू, प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र मिडियाका साथीहरू र मेरो श्रीमती र छोरी छोरा पनि आउनु भएको छ यसपाला, स्कुलको पनि छुट्टी परेको हुनाले धन्यवाद दिन चाहन्छु म एनआरएन क्यानाडालाई। अब उहाँले पहिले नै भन्नुभएको थियो भन्न त, तर पनि यो कार्यक्रम चाहिँ अब छोटै समयमा भए पनि गर्नुभयो। यो मैले यसो हेरेको छु, आज राम्रै उपस्थिति छ यहाँ, किनभने जहिले पनि कार्यक्रम गर्दाखेरि क्यानाडाभरि कति छन् नेपाली भनेर मलाई पनि यहाँ क्यानाडियनले सोध्छन्। मैले अलिक बढाएर भन्छु, 40,000 जति छन् भन्छु, अलिक बढी भन्यो भने यहाँ इन्डियन कम्युनिटीको अरू कम्युनिटीको हेर्दा 14 लाख 15 लाख, अनि युक्रेनियनहरूको हेर्दा 18 लाख भन्दाखेरि हाम्रो पनि अलिक कम्युनिटीको सङ्ख्या बढिरहेछ अहिले, वास्तवमा बढी पनि रहेछ। यहाँदेखि म यहाँबाट भ्याङ्कुभर भिक्टोरियासम्म गएँ म यो भूकम्पको दौरानमा। त्यहाँदेखि सबै नेपाली कम्युनिटीको हाम्रो चाहिँ आदरणीय सदस्यहरूसँग भेटघाट गर्ने मौका मिल्यो। र तर अब जब हामीले नेपालीको कार्यक्रम गर्छौँ, एनआरएनको कार्यक्रम अथवा अन्य सङ्घ संस्थाहरूको कार्यक्रम गर्दा चाहिँ जतिवटा सङ्घ संस्था छन् त्यतिवटा प्रतिनिधि पनि चाहिँ उपस्थित हुनलाई गाह्रो गाह्रो परेको स्थिति पनि हामी यहाँ देख्छौँ। अब यो के कारणले भएको, अब आज मैले पहिले पनि भन्ने गरेको छु, आज एनआरएनले प्रोभिन्सियल अब यो प्रतिनिधिहरू विभिन्न प्रोभिन्समा एनआरएनको सङ्गठनहरू पनि हुनु पऱ्यो, प्लस त्यहाँ रहेका नेपाली सङ्घ संस्थाहरूलाई पनि एनआरएनभित्र आबद्ध गर्नु पऱ्यो भनेर जुन इनिसिएसन लिनुभएको छ त्यो र ज्यादै राम्रो, मलाई पनि एकदम सकारात्मक लागेको छ र यसको लागि चाहिँ यो इनिसिएटिभको लागि म उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। मैले पहिले पनि भन्दै आएको थिएँ, अलिकति म डाइग्रेस गर्न चाहन्छु, म आयोजकबाट परमिसन लिन चाहन्छु। यो मलाई दिएको टपिकमा बोल्नुभन्दा पहिला यहाँ बोल्ने क्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू साथीहरूले विभिन्न कन्सर्नहरू पनि उठाउनु भएको छ। दूतावाससँग सम्बन्धित, नेपाल सरकारसँग सम्बन्धित, यहाँ मलाई पनि धेरै इन्लाइटनमेन्ट, धेरै जानकारी भएको छ, धेरै शिक्षा पनि भएको छ। मैले पनि धेरै सुनेको छु, किन झन्डै झन्डै 3 घन्टा हुन लाग्यो यहाँ, र उहाँहरूले बोलेका कुराहरूबाट चाहिँ यहाँको कम्युनिटीको के विचार रहेछ, अब एनआरएनले कसरी अगाडि बढाइरहेको रहेछ अथवा अन्य सङ्घ संस्थाहरूले के काम गरिरहेका छन्, उहाँहरूको गुनासो, उहाँहरूको चासोका विषयहरू पनि मैले सुन्ने मौका पाएको हुनाले केही कुराहरू त्यो पनि म यहाँ सेयर गर्न चाहन्छु। र मेरो पनि अब्जर्भेसन, अब यहाँ 1 वर्ष हुन लाग्यो म आएको पनि, त्यसमा चाहिँ अब समय कति, हामी 6 बजेसम्म कति बस्छौँ, मेरो पनि कार्यक्रम छ यसपछि। मलाई के लागिरहेछ भने अब एनआरएन क्यानाडा भने यो छाता सङ्गठन हो, यो क्यानाडाभरि बस्ने नेपालीहरूको, त्यसमा पनि दुई मत छैन। र हामी संसारमा जहाँ बसे पनि नेपालीहरू एकअर्कालाई चाहिँ माया गर्ने, एकअर्कासँग आबद्ध हुने, सामाजिक रूपबाट, सांस्कृतिक रूपबाट र अन्य प्रकारले साह्रो गाह्रो अप्ठ्यारो परेकालाई मरमद्दत गर्ने हिसाबले हामी सङ्गठित हुने, एकजुट हुने गरेको यो इतिहास छ। र एनआरएनको मुभमेन्ट सुरु भएपछि अहिले धेरै वर्ष भएको छैन, 10-12 वर्षको दौरानमा 72-73वटा राज्यमा संसारभरि एनआरएनले आफ्नो चाहिँ एउटा उपस्थिति जनाएको छ। त्यसमध्ये एनआरएन क्यानाडा पनि यहाँ चाहिँ एक्टिभली कार्यरत छ। र म योभन्दा पहिला म अमेरिकामा थिएँ, त्यस कारण त्यहाँको र यहाँको दुइटै ठाउँको मैले यो तपाईँहरूको उपस्थिति, क्रियाकलाप, तपाईँहरूको सक्रियतालाई अनुभव गर्ने मौका पाएको हुनाले अलिकति कुराहरू पनि भन्न चाहन्छु। यो नै छाता सङ्गठन हो र नेपाल सरकारले पनि यसलाई मान्यता दिएको छ र यो मार्फतबाट संसारभरिका नेपालीहरूको आबद्धता, उहाँहरूसँगको अट्याचमेन्टलाई चाहिँ नेपाल सरकारले कन्टिन्यू गर्न खोजिरहेको छ। यसमा दुई मत छैन। र अहिले यतिखेर आएर यो छोटो एनआरएनको छोटो यो यात्रामा बिचमा हामीले एनआरएन एक्ट ल्यायौँ। त्यसले चाहिँ नि बाहिर बसेका नेपालीहरूलाई चाहिँ एनआरएनको चाहिँ परिचय पत्र, जो विदेशको नागरिकता लिए तापनि एनआरएनको परिचय पत्र दिएर 10 वर्षसम्म नेपालमा बस्ने र केही सम्पत्तिहरू आर्जन गर्ने सुविधाहरू सरकारले दियो। एनआरएनको एउटा ठुलो उपलब्धि थियो यो 10-12 वर्ष 15 वर्षको दौरानमा भने। अहिले नेपालको संविधान 2072मा जुन जारी भयो, त्यो संविधानले त एक खालको चाहिँ एनआरएनलाई चाहिँ अब आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता नै दिने भनेर चाहिँ अहिले प्रावधान, प्रष्ट प्रावधानको व्यवस्था गरेको छ। र अब यस सम्बन्धमा नयाँ ऐन, नयाँ कानुन आइसकेपछि कसरी चाहिँ यो व्यवस्थालाई लागू गर्ने भन्नु चाहिँ यो एनआरएनले उठाएको नेपाल एकचोटि नेपाली भएर विदेशमा आइसकेको सधैँभरि नेपाली हुनु पर्यो भन्ने जुन भावना थियो, त्यसलाई चाहिँ सरकारले, सरकार जनप्रतिनिधिहरूले, हाम्रो संविधान सभाले त्यसलाई पूर्ण रूपमा सम्मान गरेको छ र यो एउटा चाहिँ एउटा ठुलो उपलब्धिको रूपमा चाहिँ यसलाई तपाईँहरूले लिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र मैले पनि यो 10-15 वर्षको दौरानमा यो ठुलो उपलब्धि हो। यस कारणले संसारभरि छरिएर बसेका नेपालीहरूको आवाजलाई एउटै छातामा एनआरएनले समेट्न सक्यो भने यो प्रभावकारी हुँदो रहेछ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो।
नमस्कार, म Krishna Timsina, licensed real estate agent. मेरा सेवाहरू यस प्रकार छन्: residential, commercial, investment, business buying and selling.
Nepali तथा इन्डियन खानाको लागि काठमाडौँ रेस्टुरेन्ट टोरन्टो अहिले तीनवटा लोकेसनहरूमा सञ्चालन हुँदैछ। अन्य जानकारीको लागि यम खत्री 416-924-5787, गणेश खत्री 416-449-0404 मा सम्पर्क गर्न सक्नुहुनेछ।
नमस्कार, म अतुल सुवेदी, ब्यारिस्टर, सलिसिटर र नोटरी पब्लिक हुँ। मैले immigration, refugee matters, family law, real estate र कमर्सियल क्लोजिङको लागि कानुनी सेवा प्रदान गर्छु। मलाई 416-917-9571 मा सम्पर्क गर्न सक्नुहुनेछ।
Kunja Sharma and Associates, licensed trustees for proposals and bankruptcies.
Avoid bankruptcy.
Stop calls from your creditors.
Stop interest and penalties.
Stop garnishment even from CRA.
We are
Kunja Sharma and Associates.
दर्शकवृन्द, अब हेरौँ नेपाल टिभी क्यानाडाको प्रस्तुति कार्यक्रम फेस टु फेस।
नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ नेपाल टिभी क्यानाडामा। आज हाम्रो माझमा हुनुहुन्छ एनआरएन क्यानाडाका अध्यक्ष तुलसी सापकोटाज्यू। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नेपाल टिभी क्यानाडाको टिमलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अध्यक्षज्यू, भर्खरै गएको हप्तामा हजुरहरूको अन्तर्क्रिया कार्यक्रम भएको थियो। यसबारेमा अलिकति केही जानकारी दिनुहुन्छ कि हाम्रो नेपाल टिभी क्यानाडाको दर्शकवृन्दहरूलाई?
धन्यवाद। गत डिसेम्बर 27 सन्डेको दिन हामीले एनआरएन क्यानाडाको तर्फबाट एउटा इन्टरेक्सन प्रोग्रामको आयोजना गरेका थियौँ। त्यो इन्टरेक्सन प्रोग्राम अन्टारियो प्रोभिन्सियल लेभलको इन्टरेक्सन प्रोग्राम थियो र त्यसमा हाम्रो एजेन्डा भनेको प्रोभिन्सियल कमिटी गठन गर्ने र यसको प्रोसिजर र यसको काम गर्ने तरिकाको बारेमा सबै अर्गनाइजेसनको बिचमा एउटा छलफल गर्ने कार्यक्रम थियो। त्यसको साथसाथै नेपालमा बनेको संविधान अनि नेपाललाई एनआरएन क्यानाडाले गर्न सक्ने सहयोग र एनआरएन क्यानाडा लगायत सबै अर्गनाइजेसनहरूले नेपालमा पुर्याउन सक्ने बिजनेस र ट्रेडमा गर्न सक्ने सहयोग योगदानको बारेमा हाम्रो छलफल कार्यक्रम थियो र यसमा चाहिँ निकै उत्साहवर्धक तरिकाले धेरै मेम्बरहरू पार्टिसिपेट हुनुभएको थियो।
अध्यक्षज्यू, अहिले यो भर्खरै मात्रै भएको घटना यहाँलाई नै थाहा भयो, ती चिसोको कारणले मैले भनिसकेँ होइन, त्यसमा चाहिँ कति मरि पनि सके। अब यसको उसमा चाहिँ जस्तै व्यक्तिगत तर्फबाट कसैले सहयोग गर्न चाहलान् एनआरएनलाई, अथवा एनआरएनले केही पहल गरेको छ कि छैन, यसमा केही भन्नुहुन्छ कि अहिले भर्खरै भएको घटनाको बारेमा?
नेपालमा भएको यो जाडोको अवस्थामा धेरै मानिसहरू समस्याग्रस्त भएको कुरा सुनिएको छ। एनआरएन क्यानाडाले अब धेरै कुरामा हात हाल्न नसक्ने भएको हुनाले, किनभने यो पनि एउटा भोलिन्टियर अर्गनाइजेसन हो र यसको पनि सीमित स्रोत र साधनहरू छ र हामीहरूले विशेष गरेर मेडिसिन र मेडिसिनल इक्विपमेन्टहरूको अभावलाई केही सहयोग गर्नुपर्छ भन्ने सोचेका छौँ र यो जाडोमा लगाउने कपडाहरू र कम्बलहरू वितरणको लागि कुनै पनि संस्थाहरूले अथवा कुनै पनि व्यक्तिहरूले पहल गर्छ भने एनआरएन क्यानाडाले त्यसलाई सपोर्ट गर्न तयार छ र म त्यति नै भन्न चाहन्छु अहिलेलाई।
व्यक्तिगत तर्फबाट कसैले सहयोग गर्ने अवस्थामा एनआरएन क्यानाडा चाहिँ
एनआरएन क्यानाडा सधैँ सपोर्टिभ हुन्छ र उहाँहरूलाई प्रोत्साहित गर्न चाहन्छ।
क्यानाडामा हामी अहिले धेरै नै देख्छौँ, हामी थुप्रो सङ्घ संस्थाहरू थुप्रो छन्। यो सङ्घ संस्थाहरूबाट र अरू तर्फबाट चाहिँ एनआरएनमा मेम्बर हुने क्रम बढ्दो छ कि अहिले घट्दो छ कि कता सुनिन्छ? मान्छेले त एनआरएन लिएको त्यो जुन सदस्य छ कार्ड पनि खारेज गर्न त्यस्तै अवस्था छ अरे। अहिले बढ्दो छ कि घट्दो छ त अहिले एनआरएन क्यानाडामा मेम्बरसिप?
वास्तवमा भन्नुपर्दा एनआरएन क्यानाडाप्रतिको आकर्षण र एनआरएन क्यानाडाप्रतिको समर्थन बढ्दो छ। यहाँका कम्युनिटी मेम्बरहरूलाई यो कुरा स्पष्ट भइसकेको छ कि नेपालको गभर्मेन्टले पनि मान्यता दिएको नेपालीको एउटा अथेन्टिक अर्गनाइजेसन भनेको एनआरएन क्यानाडा हो र एनआरएनए हो विश्वमा भन्दा। र अहिले चाहिँ विभिन्न अर्गनाइजेसनहरूले पनि यो कुरालाई रियलाइज गर्दै एनआरएन क्यानाडाको मेम्बर एसोसिएट बन्ने क्रममै हुनुहुन्छ। अहिले भर्खरै अस्तिको इन्टरेक्सनमा पनि दुईवटा अर्गनाइजेसनहरूले घोषणा गर्नुभयो।
हजुर।
उहाँ पनि एनआरएन क्यानाडाको एसोसिएट मेम्बर बन्नलाई र सदस्यहरू पनि बढ्दो क्रममा छ। मैले अस्ति पनि लाइफ मेम्बरहरू सर्टिफिकेटहरू हामीले वितरण गऱ्यौँ र जो चाहिँ नेपालप्रति, नेपाल हाम्रो मातृभूमिप्रति अलिकति लोयल छ, जसले चाहिँ आफ्नो आफ्नो केही कन्ट्रिब्युट होस् भन्ने चाहन्छ, त्यसको उपयुक्त माध्यम भनेको एनआरएन क्यानाडा नै हो। त्यसकारण ढिलो चाँडो नबुझेका साथीहरूले अथवा बुझ्न नचाहेका साथीहरूले पनि यसलाई चाहिँ बुझ्नुहुनेछ भन्ने म पूर्ण विश्वास छु।
तुलसी सापकोटाज्यू, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद। एनटिभी क्यानाडाको टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजको यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। पदम भट्टराई, अर्को एपिसोडमा फेरि भेटौँला।
क्या रूप छ तिम्रो, क्या रङ्ग छ, क्या रूप छ तिम्रो, क्या रङ्ग छ, क्या चाल छ, क्या ताल छ, लोभै लाग्दो जुडाल छ, हो लोभै लाग्दो जुडाल छ। क्या रूप छ तिम्रो, क्या रङ्ग छ, क्या रूप छ तिम्रो।
होला तिम्रो आँखा हेरिरहँ जस्तो, बसन्त नै लोलाउने मुहार कस्तो कस्तो। सत्य होला तिम्रो आँखा हेरिरहँ जस्तो, बसन्त नै लोलाउने मुहार कस्तो कस्तो। मेरो माया जाल बुनी, मेरो माया जाल बुनी फिजाइराखौँ कि, मनको मन्दिरभित्र तिमीलाई सजाइराखौँ कि। क्या रूप छ तिम्रो, क्या रङ्ग छ, क्या रूप छ तिम्रो।
हस्त दर्शकवृन्द, आजलाई यति नै। नेपाल टिभी क्यानाडाको सम्पूर्ण टिम लगायत म एन्जला शेर्पालाई पनि बिदा दिनुहोस्। नमस्ते।
क्या रूप छ तिम्रो, क्या रङ्ग छ, क्या रूप छ तिम्रो, क्या रङ्ग छ, क्या चाल छ, क्या ताल छ, लोभै लाग्दो जुडाल छ, हो लोभै लाग्दो जुडाल।